एक्कासी लाग्यो भारतलाई यति ठुलो झड्का। नेपाल सरकारको अहिलेसम्मकै बोल्ड निर्णय, नेपाली मूलका युवाहरूलाई भारतमा भर्ती नदिने यस्तो ठाडो चेतावनी। भारतीय रक्षा मन्त्री राजनाथ सिंहले नेपाललाई यसरी उक्साउन खोजे।
बीजेपी के रिश्ते हैं, नेपाल के साथ हमारे सांस्कृतिक रिश्ते हैं। लेकिन मैं यह जानकारी आपको देना चाहता हूं कि कुछ ताकतें ऐसी हैं जो भारत और नेपाल के रिश्ते को खराब करना चाहती हैं।
दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी, मिठो अनलाइन टिभी एकसाथ हेरेर बस्नु भएको छ। सदाको झैँ आज पनि मैले सीमा विवादको विषयमा केन्द्रित भएर भिडियो तपाईँमा आज प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरी तपाईँ पनि साँच्चीकै एउटा नेपाली हुनुहुन्छ भने यो भिडियो जतिसक्दो सेयर गरी साथ दिनुहुनेछ भन्ने म पूर्ण विश्वस्त रहेको छु।
दर्शक, मैले आज अत्यन्त महत्त्वपूर्ण अनि अत्यन्तै खुसीको खबर तपाईँमा आज प्रस्तुत गरेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। नेपालले भारतमा रोजीरोटीका लागि गएका अथवा भारतीय सेनामा भर्ती भएका गोर्खालीहरूलाई अब भर्ती रोक्ने निर्णय गरेको छ। यो अत्यन्त महत्त्वपूर्ण अनि संवेदनशील भिडियो हो। भिडियो अन्तिमसम्म हेर्नुहोला। नेपाल सरकारको यो बोल्ड निर्णयलाई तपाईँलाई कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। नेपाली मूलका युवाहरूलाई भर्ती रोकेर ठिक गर्यो भन्नेहरूले यस लेख्नुहोला, ठिक गरेन भन्नेहरूले नो लेखेर कमेन्ट गर्नुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। भारतीय सेनाको अग्निपथ योजनामा नेपाली युवा भर्ती नगर्न नेपाल सरकारले भारतलाई आग्रह गरेको छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवलाई मन्त्रालयमा बोलाएर नेपाली युवा भर्ती गर्ने योजना स्थगित गर्न आग्रह गरेका छन्। नेपाली मूलका युवाहरूलाई भर्ती गरेर जम्मू कश्मीर कारगिलको युद्धमा घुमाउने गरेको पाइएपछि त्यो अवस्थालाई रोक्न नेपाली मूलका युवाहरूको भर्ती रोक्ने चेतावनी नेपाल सरकारले भारतलाई दिएको हो। भारतमै विवादित बनेको अग्निपथ योजनाबारे नेपालका सबै दलले एकीकृत धारणा बनाउनु पर्ने भन्दै मन्त्री खड्काले यतिन्जेल भर्ती रोक्न आग्रह गरेका थिए। मन्त्रालय स्रोतका अनुसार मन्त्री खड्काले बुधबार राजदूत श्रीवास्तवलाई मन्त्रालयमा बोलाएर भर्ती रोक्न चेतावनी समेत दिएका छन्। नेपाल सरकारले यो भर्ती नरोकी नेपाली मूलका युवाहरू धेरै मात्रामा मारिन सक्ने भन्दै छिटोभन्दा छिटो रोक्न चेतावनी दिएका हुन्। चीनको हमला लद्दाख क्षेत्रमा पनि गोर्खाली मूलका युवाहरूलाई पठाउने र चीनसँगको दोस्तीलाई दुश्मनीमा परिणत गर्ने भारतको षड्यन्त्रलाई अब निर्क्योल पार्नका लागि नेपाल सरकारले यो निर्णय लिएको पनि बताएका छन्। अग्निपथ योजना अन्तर्गत नेपाली युवालाई भर्ती गर्न भारतीय सेनाले बिहिबार रूपन्देहीको बुटोलमा र भदौ 16 गते धरानमा प्रारम्भिक छनौट प्रक्रिया सुरु गर्ने सार्वजनिक गरेको थियो। भारतीय रक्षा मन्त्री राजनाथ सिंहले सन् 2022 को जुन महिनामा अग्निपथ योजनाको सार्वजनिक गरेका थिए। यो योजना अन्तर्गत भारतीय सैनिकमा 17 देखि 23 वर्ष उमेर समूहका युवालाई 4 वर्षका लागि भर्ना गरिनेछ। सेनामा भर्ती भएकाहरूलाई अग्निवीर भनिनेछ। भर्ती भएकाहरूलाई पहिलो वर्ष 4,67,000 भारू दिइनेछ भने यो चौथो वर्षसम्म बढेर 6,92,000 रुपियाँसम्म पुग्नेछ। यसको अतिरिक्त जोखिम भत्ता पनि दिइने उनले बताएका थिए। 4 वर्षपछि 25% सेनामा स्थायी जागिर हुनेछन् भने 75% को जागिर समाप्त हुनेछ। 4 वर्ष सेवा अवधि पूरा गरेर घर फर्किनेहरूलाई 11,07,000 भारू उपदान पनि दिइनेछ। यसमा कर लाग्ने छैन। 4 वर्ष सेवा गरेपछि फेरि बेरोजगार हुने र यसबाट भविष्य बिग्रने भन्दै युवाहरूलाई भारतमा विरोध प्रदर्शन समेत गरेका थिए। खास गरी उत्तर प्रदेश, बिहार, तेलङ्गाना लगायतका राज्यमा भएको प्रदर्शनले हिंसात्मक रूप लिएको थियो। कतिपय पूर्व सैनिक अधिकारीहरूले पनि यो योजनालाई राष्ट्रिय सुरक्षामा असर पर्न सक्ने भन्दै विरोध गरेको समाचार सार्वजनिक भएको थियो। यसैमा गोर्खाली फौजहरूलाई पनि तत्कालै यो अवस्थाबाट रोक्न नेपाल सरकारले गरेको बोल्ड निर्णय नै अत्यन्त महत्त्वपूर्ण मानिएको छ। बीबीसीका अनुसार करिब 14 लाख जवान काम गर्ने भारतीय सेनाको एउटा मुख्य रोजगारदाता समेत हो, जसको लागि वर्षेनी दशौं लाखले आवेदन दिने गर्दछन्। वर्षेनी झन्डै 60,000 जना सैनिक सेनावृत्त हुने गर्दछन्। ती स्थानीय पूर्ति गर्न स्थानको लागि त्यही अवस्था ल्याउनका लागि भर्ती योजनाहरू सञ्चालन गरिने बताइएको छ। भारतीय सेनामा भर्ती गर्ने नेपालमा पनि भर्ती केन्द्रहरू खुल्ने गरेका छन्। भारतीय सेनामा भर्ती भएका नेपालीहरू गोर्खा सैनिकको रूपमा चर्चित बनेका देखिन्छन्।
कतिपय भारतीय सञ्चार माध्यमहरूले गोर्खाली मूलका युवाहरूलाई भाडाको सेनाका रूपमा प्रयोग गर्दै आइरहेको पनि व्याख्या गर्न थालेका छन्। गोर्खाली बहादुर भएकै कारण भारतले आफ्नो सेनाको रूपमा राखिरहेको अवस्थालाई नहेरी भाडाका रूपमा प्रयोग गर्दै आएको र उनीहरूको जीवज्यानको अवस्था आफूले कुनै पनि अवस्थामा निर्क्योल गर्न नसक्ने पनि बताउँदै आएको छ। अग्निपथ योजनामा 4 वर्ष सेवा गरेर नेपाली युवाहरूलाई बेरोजगार भएमा उनीहरूलाई के भन्ने त्यसबारे नेपाल सरकारको धारणा समेत व्यक्त गरेका थिए। अग्निपथ योजना गोर्खा सैनिक नेपाल भारत सम्बन्ध बिगार्नुपट्टि लागिरहेको भन्दै यो तत्काल रोक्न पनि चेतावनी दिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले देशको अवस्था बिग्रदै गएपछि युवाहरूलाई पनि बेच्न थालेको भन्दै अहिले सामाजिक सञ्जालमा विरोध भइरहेको छ। 4 वर्षका लागि भाडामा सेना बेच्नु भनेको देशको लागि नराम्रो छाप पर्नु भन्ने सन्देश आएको छ। पहिला नै हजारौं युवाहरू भारतलाई बेचिसके पनि अब 4 वर्षका लागि लाखौं रुपियाँको लोभमा नेपाली मूलका युवाहरूलाई नबेच्न आग्रह गरिएको छ। नेपाली मूलका युवाहरूले कारगिल र पाकिस्तानको कश्मीर बोर्डरमा आफ्नो ज्यान गुमाइरहेको अवस्थामा यो अवस्था सिर्जना नहोस् र भारतले अत्यन्त मात्रामा आफ्नो अवस्थालाई नाजुक भइसकेपछि यस्तो अवस्था खोजेको बताइएको छ। कारगिलको युद्धमा मारिने नेपालीहरू पनि कैयौं मात्रामा छन्। यसको अवस्थालाई मध्यनजर गर्ने हो भने गोर्खाली मूलका युवाहरू धेरै मारिएका छन्। पाकिस्तानको बोर्डरमा हुने दिनहुँ जसो झडापले नेपाली मूलका युवाहरूलाई धेरै आत्मबल घटाइसकेको छ। नेपालबाट भर्ती भएर रोजीरोटीका लागि जाने युवाहरूलाई भारतले कश्मीर लद्दाख क्षेत्र पठाउने गरेपछि अन्य देशहरूको सिमाना रक्षाका लागि पठाएपछि यो सही नभएको नेपाल सरकारको गुनासो छ। नेपाल सरकारले गरेको निर्णय अनुसार अब नेपालबाट भारतका लागि दिइने भर्ती रोकिने भएपछि अहिले भारतमा छुट्टै खालको तरङ्ग मच्चिएको छ। भारतले नेपाली मूलका युवाहरूलाई प्रयोग गरेर भारत बहादुर र शक्तिशाली मानिएको छ। नेपाली मूलका युवाहरू कोही मृत्युसँग डराउँदैनन् भने कि त्यो झुटो बोलिरहेका छन् कि त्यो गोर्खाली हुनुपर्छ भनेर छोटो सन्देश यो विश्वलाई नै चिनाउने सन्देश बनेको छ। त्यसका लागि सबैभन्दा ठूलो र एउटा महत्त्वपूर्ण योजना र महत्त्वपूर्ण बहादुरी नेपाली मूलका युवाहरूमा देखिन्छ। यो बहादुरी देखेर नै भारतले वर्षेनी लाखौं रुपियाँ खर्च गरेर नेपाली मूलका युवाहरूलाई भर्ती गरेर लाने गर्छ र भर्ती गरेर लगिसकेपछि भारतले भन्ने गर्छ, हामीले भाडाको रूपमा प्रयोग गरिरहेका छौँ, जति बेला तिमीहरूलाई जान मन लाग्छ जान सक्छौ। आफ्नो आवश्यकता पूरा भइसकेपछि भारतको यो लाचार प्रवृत्ति देखेर नेपाल सरकारले गर्नुपर्ने निर्णय अझै पनि बदलिएको थिएन। तर अहिले भारतलाई नै चेतावनी दिँदै नेपाल सरकारले भर्ती नै रोकिदिएपछि भारतमा अहिले छुट्टै खालको तरङ्गित बनिरहेको छ। कश्मीर पाकिस्तानले कब्जा गर्ने पक्का पक्की जस्तो भइसकेको छ। दर्शकवृन्द, आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर बस्नुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभी मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। दर्शकवृन्द, तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।